युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादनका साथ नमस्कार। म हजुरको यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न भने नभुल्नु होला। विगत 14 दिनदेखि हामीले श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएका छौँ। उक्त कथा हजुरहरूलाई के कस्तो लागेको छ त? अवश्य पनि हजुरले दिनुभएको प्रतिक्रियाका आधारमा आगामी दिनमा आउने कथालाई अझ सुमधुर बनाएर लाने नै छु। र हामीले 14 दिनसम्म आइपुग्दाखेरि शिव पार्वतीको विवाह सम्बन्धको वर्णन हामीले सुनिसक्यौँ र यसभन्दा अगाडिका कथा आज श्रवण गर्ने हुन्छौँ। कथा सुन्दाखेरि हामीले भगवानलाई आफ्नो मनकमलले स्तुति गर्नुपर्ने हुन्छ। यानि कि हजुरहरूको नजिकै चन्दन छन्, अक्षता छन्, फुल छन् र स्वस्थानी पनि नजिकै छन् भने हातमा चन्दन जस्ता फुल लिएर नमस्कार गर्नुहोला। यानि कि कथा सुन्नु अघि जहिले पनि प्रार्थना गर्नुपर्ने हुन्छ। तर केही छैन भने आफ्नो मनलाई पनि भगवान सामु अर्पित गरेर आफ्ना मनमा कुनै पनि किसिमका कुराहरू नसम्झिकन श्री भगवान हरिकमललाई, श्री महाका महात्म्यलाई चाहिँ स्तुति गर्नुहोला। अब ध्यानपूर्वक स्तुति गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः कुर्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा नश्यन्ति यं योगिनी उपयस्यन्तं न विदुसुरासुरगणं देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालां धरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य पदा वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले आफ्नो हातमा लिनुभएको चन्द्रस्था फुललाई श्री स्वस्थानी भगवानमा चढाउनुहोस्। अब ध्यानपूर्वक आज चतुर्दश अध्यायको कथा श्रवण गरौँ न त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, त्यति भएपछि अघोर काल रात्रिको चारैतिर ढाकियो। केवल शिवको शयन कक्ष खुबी रत्न र हिमालयका जडीबुटी र नागमणि आदिले प्रकाश र झलमल्ल प्रकाशित छन्। चाँदी जस्ता श्वेत शिवजी, नीलकमल जस्ता मेघ वर्णकी पार्वती, दुईको कालो र सेतो मधुर मिलन, उर्लदो यौवन, चढ्दा बढ्दो मायाप्रीति, उत्तम रसपूर्व समागमले दुवै आनन्दमा निमग्न भएका थिए। हे विवाहवरी भन्नाले रात्रिले ब्रह्माजीले आज्ञा सम्झिन्। यसै मौकामा मन्ने मनमा गुनेर तम अन्धकारको प्रभावलाई भगवान शिवजी र पार्वतीको चित्तमा परिन्। अब शेष के रह्यो? त्यो रात्रि प्रभावकारी चरित्र र कर्तव्य भन्ने र शिव पार्वती ज्ञात हुन सकेन। शिवजीले प्रियतम पार्वतीसित प्रेमपूर्वक आज्ञा गर्नुभयो, हे पार्वती, तिमी घोर निशा जस्ती काली, म स्वच्छ स्फटिक जस्तो गोरो, तिमी मेरो अङ्गमा टाँसिँदा मेरो चन्दन वृक्षको फेद भिरिएकी काली नागिनी जस्तो देखिन्छौ। सूर्य र चन्द्रमा किरणको सम्पर्कले गर्दा शुक्ल र कृष्ण पक्षमा छुट्टिएका रात्रि जस्तै तिमी र म पनि अँध्यारोमा स्पष्ट र उज्यालो हुने हो कि? शिवजीका यस्ता कुरा मुखबाट निकाल्नु मात्र भएको थियो। एक्कासी पार्वतीले क्रोधले राता तिता नेत्र पार्दै दुई हात भूमि आँखी जोड्दै मुख बाङ्गो पारेर भन्नुभयो, हे स्वामी, म सर्प जस्ती कुटिका बाङ्गी पनि छैन, विषालु पनि होइन। मैले कति कष्ट तपस्या व्रत नियम पालना गरेर अनेक दुःख कष्ट खपेर हजुरको साथमा आउन पाऊँ भने विपत्ति सहे। आज मेरो यस्तो घोर अपमान। संसार कुनै पनि व्यक्ति आफ्नो मूर्खतातिर हेर्दैन, तर आफूतिर हेर्नुहोस्। हजुरको शिरमा बाङ्गो शिर चन्द्रमा छ, त्यसै कारणले हजुरको बुद्धि पनि बाङ्गिँदैछ। घाँटीमा कालाकुट र विष घना नाम गरेको भरि जताततै भिरिएको स्पर्श आफै विस्मय हुनुभयो। म पुषाको दाँत भएको भगको नेत्र दुर्वासाको द्राई भएको होइन। म को हुँ भने केवल सूर्यनारायण जान्नुहुन्छ। हजुर स्वयं महाकाल हुनुहुन्छ भन्ने कुरा नजान्ने र नसुन्ने कोही छैनन्। तर मलाई काली भनेर आक्षेप गर्न हजुरलाई अलिकति पनि लाज र सङ्कल्प लाग्दैन। हजुरको अनावश्यक आक्षेपले गर्दा मेरो शिरमा शूल उठेर पीडा दिइरहेको छ। यस किसिमको द्रुतपूर्ण आवासन सुनेर बाँचिरहने कुनै पनि प्रयास रहेन। अब मैले कैलाशपुरी पनि त्यागेँ, तपस्यामा गर्न गइहालेँ। यस्तो पार्वती क्रोधले भरिएका तीन वाणी सुनेर महादेव निकै आत्तिनु भयो र तत्काल सौम्य प्रेमपूर्वक नम्र वाणीमा बोल्नुभयो, हे हिमालय सुता पार्वती, तिमीले मेरा कथनको तात्पर्य नबुझेकी तिम्रा पिता पर्वत भएर पनि कति प्रसन्न र चित्त हाँसिरहनुहुन्छ। यस्ता व्यक्तिको छोरी तिमी ढुङ्गा जस्तै हुन पुगेछौ। म यहाँ ठट्टा गरेर प्रेमले तिमीलाई काली भनेर भनियो, के भयो? अब मेरो कहिले पनि तिमीसँग ठट्टा गर्ने छैन। रिसाएर मलाई क्षमा गर, बरु हात जोड्दैछु। महादेवले तिमी विनम्र भएर यस्तो वरदान माग्दा स्वामीको हात टुटाई घटाई भन्न हिँड्न लागिन्। यो चाला देखेर शिवजीले पनि रन्केर भन्नुभयो, हे पार्वती, साँच्चै नै हिउँ परेकी जस्तै जड रहेछौ, हिमालयका बाटाहरू जस्तै बाङ्गी नै रहेछौ भन्न उचित ठान्दछु। फेरि हिमालयको टाकुरा झैँ अगम्य र अदुखेका पनि रहेछौ। महादेवका यस्ता वचन सुनेर रिसले चुरो पार्वतीले भन्न लागिन्, हे स्वामी, हजुर अर्काको निन्दा नगर्नुहोस्, बरु हजुर आफूतिर दृष्टि दिनुहोस्। सर्पको दुर्गुण बाङ्गिन कुटिला, हजुरको अङ्ग लेपन गरिएको दुर्गुण माधुर्य, स्नेहको न्यूनतमता अदाप, शिरको बाङ्गो चन्द्रमा दुर्गुणभित्र भएको कालो हुनु, हजुरको बाण चाँडेको दुर्गुण अबुझ हुनु, शमशानको दुर्गुण धड भएर नहुनु, दिगम्बर हुनुका दुर्गुण घिन केही नमान्नु, यस्ता दुर्गुणहरू हजुरमा छन्। यसमा विचार गर्न भने के सक्दछु र अर्काको अङ्गमा जम्रा देख्ने, आफ्नो अङ्गको भैँसी पनि नदेख्ने, यस्तो कदापि बस्न सक्ने छैन। हिँडेमा पार्वती हिमालबाट निस्किनुभयो। शिवजीका गणहरूमा हडबडी लाग्यो। सहरमा यही बिरक आइपुगे अनि दुई हात जोडेर पार्वतीको पाउसमै छाता हाली रुँदै भन्न लाग्यो, माता, हजुरलाई म जान्दिनँ, फेरि हजुरले मलाई छाडेर कहाँ जानु लाग्नु भएको? अनि अत्यन्त गुणहरू पछि पछि दुर्न लागे। बिरकले कराए, म आएँ आमा, आफ्नो साथमा लैजानु भन्ने म डाको छोरा डाकेको शिरबाट नाम फेर्न मर्नेछु। हजुर नभएपछि मलाई कसले माया गर्छ भने पछि पछि लागे। बिरकको स्थिति देखेर पार्वती ढक्क रोकिनु भएर बिरकलाई सार्दै दायाँ हातमा चुरो उठाएर आफू पनि अलिकति निहुरी माया गरेर भन्न लाग्नुभयो, बाबु बिरक, पहाडको टुकुरामा फल्नु हुँदैन, म सँगसँगै हिँडे पनि हुँदैन। सुन, किन कहाँ जान लागेको कि भने मैले तपाईँको बाबाले मलाई काली भनेर अपमान हेला गर्नुभयो। अत म तपस्या गरेर गोरी राम्री भएर आउनेछु र अवश्य फर्किनेछु। म यहाँ नभएको बेला मौका पाएर हिमालयकी एउटी कुनै गोरी भोटिनी ल्याउनुहोला। तिम्रा बाबाको मलाई भर लाग्दैन मेरो राजा। अत तिमी यहाँ सावधान भएर यो पहरा गरेर बस। म फर्किन नआइन्जेल कुनै पनि स्वास्नी मानिसलाई महलभित्र बावनेर जान नदिनु। स्वास्नी मानिस भित्र पसी भने मेरो सूचना तत्काल दिइहाल, यसको उपाय म स्वयं गर्नेछु। यसरी कुरा बुझाएपछि बिरकको चित्त बुझ्यो भने हजुरको आज्ञा स्वीकार छ माता, तर तपस्या पुरा भएपछि अवश्य फर्किनुहोला। यहाँको विषय हजुरले चिन्ता लिनु कुनै कामै छैन, म भएपछि केही पनि आउने छैन। बिरक यति भनेपछि तपस्या गर्न जानुभयो। तपस्या गर्न जाँदा पार्वतीले कुमुना मोदिनी देवीसित भेट भयो। ती कुमुना मोदीले पार्वतीलाई अङ्गमाल गरेर मिठो स्वरमा सोधिन्, हे पार्वती, तिमी कता हिँडेका, किन हिँडेकी? तिम्रो अनुहार पनि प्रसन्न देखिन, मुख न्याउरो छ, घरमा के भयो? तिम्रो साथमा केही पनि छैन, के न के भयो, के भयो? यति सुनेर पार्वतीले भन्नुभयो, हे देवी, तपाईँ हाम्रो माइती र सामान्यता हुनुहुन्छ। मलाई पनि तपाईँ धेरै माया लाग्दछ। तपाईँ मेरो विशेष माया पनि गर्नुहुन्छ अनि तपाईँसित मैले ढाँट्ने वा लुकाइ छिपाइ गर्ने केही कुरा छैन। मेरा स्वामी शङ्करजीले निकै कुरा कुरामा भनौँ कि जग्गा जग्गी पर गयो भनौँ, उहाँले मलाई प्रत्येक कुरामा काली र उस्ती भनेर हेला गर्नुभयो। हे देवी, म तपस्या गर्न गइरहेको छु, अब गोरी भएर मात्र फर्किनेछु। जसरी मेरो माइली ती घरमा मलाई बसेर सबैको भलो गर्नुहुन्थ्यो, त्यसै गरी मेरा स्वामीको हेर विचार गरिदिनु होला। विशेष रूपमा कुनै पनि स्वास्नी मानिससित महादेवको कैलाशमा क्षेत्र नपाउँ। यदाचित कुनै उपायले पसिहाल्यो भने गुप्त रूपमा मलाई सूचित गर्न नबिर्सिनुहोला। यस बखतमा जे जति गर्नु पर्ला म स्वयं गर्नेछु। यति भनेपछि आफ्ना कुलदेवीको आश्वासन पाएर पार्वती आफ्नो हिमालयमा तपस्या गर्न जानुभयो अनि आफ्ना पिता माता त्यो बगैँचामा आकाश मार्गबाट घनघोर कालो घटकको तेजपुत्र हराए अदृश्य रूपमा पुग्नुभयो। अनि पहिरो राम्रा राम्रा गहना वस्त्रहरू त्यही एकातिर राखी वृक्षका बोक्रा पहिरेर ग्रीष्म ऋतुको पञ्चाग्नि तापी वर्षा खुल्ला चौरमा वर्षा कष्ट तपस्या गरी पुष्माको जाडो हिमालयको जल भित्र बस्ने अनि कहिले निराहार कहिले अलिकति पनि फलाहार नगरी ऋतुवेदीमा सुत्ने यस प्रकारले त कठोर तपस्यामा लीन हुनुभयो। पार्वतीको व्यवसाय तपस्या गर्न बसेको थाहा पाएर मौका छोपी अन्धकारसुरले पुत्र बकासुरले भित्र नामक एउटा दानव पिताको शत्रु साधना गर्न अवसर यही हो भने एक्लै पहाडी भित्र आउने इच्छाले शिवको कैलाशपुरीमा आयो र भित्र जान विचार गरे। ढोकामा वीरकलाई देखेर टक्क उभियो अनि आफ्नो पूर्वका कथा सम्झन लाग्यो। मेरा पिता अन्धकारसुरलाई महादेवले मारेका हुन्, मैले यो पितृवधको साटो फेर्नेछु भनी ब्रह्माजीको तपस्या गरे। ब्रह्माजीले मेरो तपस्या प्रसन्न भएर वरदान दिन पाल्नुभयो। मैले कहिले नमर्ने अजम्बर वरदान मागे। ब्रह्माजीले असुराज बकासुर, यस संसारमा कोही पनि अमर छैन, शरीर पाएर एक दिन मर्नै पर्छ, अतः मृत्युको अवकाश निमित्त अडाल राखी वरदान माग, म दिनेछु भन्नुभयो। अनि दानवले भन्यो, हे प्रभु, त्यसो भए जहिले पनि आफ्नो देह परिवर्तन गर्छु, त्यसपर्छ मेरो मरण हुन सकोस्। अध्याय शरीर परिवर्तन नगरीसम्म अमर रहिरह्यौँ भने। तर ब्रह्माजीले तथास्तु भने, म अमर छु, पिताको वध शत्रु समाधान गर्न समर्थ छु, तर यो वीरको आँखा छलेर भित्र कसरी जाउँ भन्ने विचार गरी मृत्युको कुरा बिर्स्यो। वीरकलाई कुन उपायले छल्यौँ भने के छ विचार गर्न थाल्यो। त्यस बखत सानो सर्पको रूप लिएर वीरकलाई आँखा छली सानो छिद्रबाट भित्र बस्यो। आफ्नो कोखाबाट दाँत राखेर पार्वतीको जस्तो रूप धारण गरी शरीरमा पुरा श्रृङ्गार आभूषण सहित पहिरिएर शिवजी राज भव्य भएको भव्य कोठकमा गयो। शिवजीको त्यस पार्वतीको ठानेर अङ्गमाल गरेर भन्नुभयो, हे प्रिय पार्वती, मेरो भाव उत्तम छ, यो भाव नक्कली र बनावटी होइन। मेरो मनको भाव सामर्थ्य बुझ्न भइछु कि कसो? तिमी नहुनाले मेरो निमित्त सारा संसार अन्धकारमय भयो। तिमी प्रसन्न भएर फर्केकी रहेकी जस्ती छौ। कसो भयो, कसरी फर्केर आयो? राम्रै गर्यो, मेरो काम गर्नु उचित हो। यति महादेव कुरा सुनेर पार्वती दानवले भन्यो, स्वामी, म तपस्या गर्न गएकी हुँ, तर हजुरलाई सम्झिँदै केही गर्दा पनि बिर्सिन सकिनँ, त्यसैले फर्केर आएकी। यो सुन्दा महादेवको मनमा शङ्का उत्पन्न भयो। मैले बुझाउँदा पनि नमान दृढ भई तपस्या गर्न गएकी पार्वती कसरी चाहिँ आइन् भनेर ध्यान दृष्टि हेर्दा पार्वती बायाँ काखमा राखेको रोमणको अर्बत भुमरी परी कमलको पुष्प जस्तो चिन्ह भएको देखियो भन्ने त्यो रहेछ। अत यो दानव माया हो भने छल्न आएको भन्ने बुझेर बलि थाहा नपाई झैँ भएर बिस्तारै वस्त्र हाजलको सन्धान गरी अगाडि दानवको सन्धि प्रहार गर्नुभयो। त्यस चोटले अगाडि दानव त्यही उर्लिएर मरिहाल्यो। उता पार्वती कुलदेवी कुसुमा मोहिनीले स्वामी मानिस षष्ठी मानिस भित्र पसेकी चाल पाइन्, तर किन र कसरी पछि भन्ने के भयो भन्ने कुरा जान्न सकिनन्। महादेवको गुप्त कोपीमा कुनै षष्ठी मानिस पछि भन्ने समाचार वायुद्वारा पार्वतीलाई पठाइन। त्यो समाचार सुनेर पार्वती मनमा नै विचलित भइन्। विरक्तले मलाई धोका दियो भन्ने ठानेर म जस्ती सोझीलाई माया गर्ने आमालाई पनि धोका दिइस् भन्ने र अर्को नुन खाएको शिला जस्तो पत्थर आमा होस् भन्ने श्राप दिइन्। यस प्रकार विरकलाई श्राप दिएर क्रोधित भएर पार्वती मुखबाट एक रिसको रूपान्तर एक ठुलो सिंह निस्क्यो। भयङ्कर अनुहार भएको, रिहाल तिहार काटेको, पुच्छर ठाडो भएको, दाँत कटकट पारेर मुख खोलेर जुत्रो लुकेको, कोखा कम्मर सेप्रो भएको र यस्तो डरलाग्दो सिंह माथि चढेर पार्वती उग्र रूप हुने लक्षण जानेर स्वयं ब्रह्माजी प्रकट हुन आज्ञा गर्नुभयो, हे पुत्री पार्वती, तिमीले के गर्न आँटेकी? तपस्या छाडेर कता प्रस्थान गर्न खोजिरहेछौ? व्यर्थमा किन क्रोध गरेको? तिम्रो क्रोधको उद्देश्य के हो? मनमा के इच्छा छ? जस्तै दुर्लभ वस्तु पनि म दिन तयार छु। यस्तो कठिन तपस्या र क्रोधबाट म चित्त के भएको छ, मलाई कुरा भन। ब्रह्माजीको वचन सुनेर पार्वतीले भन्नुभयो, हे पितामह ब्रह्माण्ड, मैले महादेव स्वामी पाऊँ भनेर कठोर तपस्या गरेर बल्ल बल्ल महादेवलाई स्वामी रूप प्राप्त गर्न सके। अब महादेवजीले मलाई बारम्बार श्यामा काली भनी उपचार खिल्ली गर्नुहुन्छ। त्यसै कारण म सुवर्ण जति सुवर्ण रङ्की भएर परमा प्रिय बनी उहाँकै बायाँ काखमा बसिरहन पाऊँ, यही मेरो आन्तरिक इच्छा छ। पार्वतीको इच्छा सुनेर ब्रह्माजी तथास्तु भन्नुभयो। अनि पार्वतीजीले आफ्नो पुरानो ब्रह्माण्ड चाहिँ फुलेका निला कमल जस्तो शरीर, कालो कैँची जस्तो सर्प जस्तो फेरि त्यही छाडिदिनु भयो, अर्थात् काचुली फेरि जस्तो हुनुभयो। पार्वतीको यस्तो काचुली र पिताम्बर धारण गरेकी घण्टा घण्टा हातमा लिएकी देवीको रूपमा प्रकट भइन्। तिनै ब्रह्माजीले भन्नुभयो, यही विभावरी तिमी निशा रात्रि हो। अब पार्वतीको देह सम्पर्कले गर्दा तिमी कृतज्ञ हुनेछौ। पहिले तिमी केवल एक निशा थियौ, अब सिंह तिम्रो भान हुनेछ।
तिम्रो ध्वजा पनि विद्यमान रहनेछ। अब देवताहरूको कार्य सम्पन्न गर्न तिमी विन्ध्याचल भएर विन्ध्यवासिनी नामले विख्यात भएर बस। पञ्चाचल भएको यज्ञमा लाखौं यज्ञ सेना साथ तिम्रा सेवा र आज्ञामा उपस्थित रहनेछन्। यति भनेर कालीलाई विन्ध्याचल पर्वत पठाई ब्रह्माजी आफ्नो धाममा फर्किने। पार्वतीले खारिएको सुन र वर्ण जस्तो भएको प्रसन्न मनले शङ्कर भगवान कहाँ जान सरासर पाल्नुभयो। मुख्य द्वारको हातमा व्रतको छडी लिएर वीरकलाई जान लाग्दा पार्वतीले सामुन्ने ठड्याएर भन्न लागे, तपाईँको हो, तपाईँको केही काम छैन, तुरन्तै फर्किहाल्नुहोस्, होइन भने म शङ्कर भगवानको अमोघ त्रिशूल लक्ष्य हुनुहुनेछ। अघि पार्वती नै रूप धारण गरेर दानव शिवजीलाई झुक्क्याएर छल गरी भित्र पसेछ, त्यही मलाई देख्न पाइन र म अत्यन्त अन्तर्यामी शिवजीले मलाई पाखण्ड थापेर त्यसलाई स्वयं मार्नुभएछ। मलाई भित्र डाकेर भन्नुभयो, वीरक मूलद्वारमा बसेर तिमी के कस्तो हेलचेक्राई र असावधानी गरेको? यति भन्दै बेसरी रिसाई सुन्नुभयो, यो चाला गर्ने हो भने तिम्रो ढोकामा धेरै दिनसम्म बस्न पाउँछु भन्ने आशै गर्नु पर्दैन। शिवजीको निवास गर्ने भित्री कोठामा माता पार्वती बाहेक अन्य कोही स्त्री वा पुरुष जान पाउने छैन। वीरक यस्ता कुरा सुनेर पार्वतीजी स्वयं छक्क पर्नु अनि मनमा नै विचार गरिरहनुभयो, मैले पहिले पनि स्त्रीको सूचना दिएको त त्यो स्त्री नभएर दुष्ट दानव छल गर्न आएको रहेछ तथा रिसाएर मैले व्यर्थ वीरकलाई श्राप दिएछु। क्रोधले कसैको पनि बुद्धि बिगार्छ र कसैलाई भलो गर्दैन। यस्तो मनमा नै गुनी कुनै पनि लाज मान्दै गरी वीरकसित भन्नुभयो, हे बाबु वीरक, म तिम्रै माता पार्वती नै हुँ। तिमी कुनै प्रकारले भ्रममा नपर। गिरिराज हिमालयकी पुत्री भगवान शिवजीको अर्धाङ्गिनी पार्वती नै हुँ। मलाई तिमीलाई सम्झना होला, म तपस्या गरिसकेपछि अवश्य फर्किनेछु भनेर गएकी थिएँ। तपस्या पूर्ण भएपछि ब्रह्माजीले मलाई गोरी तुल्याउनु भयो अनि तिमी कुनै स्वास्नी मानिसलाई ढोकाभित्र जान दियौ अरे भन्ने समाचार सुन्दा मलाई बेसरी रिस उठ्यो अनि मैले तिमीलाई श्राप दिएँ। तिमीलाई त्यसको केही दोष छैन, तिमी निर्दोष छौ, तथापि मेरो श्राप अटल अमोघ छ तथा तिमी मनुष्य लोकमा शिलापुत्र भएर छिट्टै आउनेछौ, तिमी आफ्नो काममा सफलता हुनेछौ। यति भनी सुनेपछि वीरकले माता पार्वतीले भरपूर आदर र अभिवादन गरी दुवै स्तुति प्रार्थना गरे। वीरकको प्रार्थना प्रसन्न भएर जगदम्बाले पार्वती चिर आराधित प्रीतिपति भगवान विश्वेश्वरको दिव्य भवनभित्र प्रवेश गर्नुभयो। उता तारकासुर दैत्यको कठोर एवं डरलाग्दो शासनबाट ग्रस्त र व्याकुल भएका सम्पूर्ण देवताहरू भगवान शिवसित आराधना र दर्शन गर्न त्यही मौकामा उपस्थित भए। तर द्वारमा बसेका वीरकले अहिले मौका छैन, भगवान आशुतोष शिव एकान्तमा प्रियतम पार्वती रात हेरी कुनै मौका पाएर आउनु भनेर फर्काइदिए। एक सहस्र वर्ष बितिसके। शिव शक्ति समागम रूप प्रचण्ड क्रीडा निरन्तर अविराम गतिको चलिरहने सुरत देवताहरू आत्तिएर कहिले शिव पार्वती उत्पन्न होला भन्ने र कहिले तारकासुर दैत्यको वध गर्ने अवसर मिल्ला र कहिले हामीहरू आफ्ना लोकमा निवास गरेर पाउनेछौँ भनेर हतार हतार गरिरहेका थिए। त्यस अवसरमा राम्रो निदो गरेर छिट्टै आऊ भनेर अग्निलाई पठाए। सुगाको रूप धारण गरेर आफ्नो आँखा छली स्यालको छिद्रबाट बिस्तारै भित्र बसेर त्यहाँ शिवजी पार्वती साथ रातै क्रीडामा मग्न रहिरहेको स्पष्ट देखे। उता शङ्करजीले सुगाको रूप लिएर आएका अग्निलाई देख्न साथ चिन्नुभयो अनि झोकिएर आज्ञा गर्नुभयो, हे अग्नि, यस्तो अपूर्व आनन्द रस बासमा तिमी विघ्न गर्न पारिदेऊ, यसको फलस्वरूप तिमीलाई अमोघ वीर्य दिन्छु भनेर रात श्राप दिनुभयो। अग्नि मनमा विचार गरे शिवको अमोघ वीर्य देवताहरूको यत्रो दैत्य वीर्य रूपी कामको लागि सहस्त्रौं वर्ष रथका प्रयास त्यसै खेर फाल्नु अनुचित हुने जानेछ। यही विचार गरेर आफ्नो जन्मीमा थाहा पाए। शिवजीले आग्रहपूर्वक प्रेरणा स्वीकार भयो र अमोघ वीर्य पिलिए। तर सबै देवताहरू अग्निमुख भएका हुनाले शिवजीको अमोघ वीर्य देवताहरूको पेटमा भरिन गयो। अन्त्यमा ती सबै पेटबाट फेरेर शिवजीको त्यो वीर्य बाहेक महादेवकै आश्रयको निगेछ। यता सारस्वतको बीचमा एकै स्थानमा एकत्र भएर भित्र पूजनबाट एउटा दिव्य सरोवर तयार भयो। त्यो सबै कुरा थाहा पाएर पार्वती स्वयं त्यहाँ आउनुभयो र मलाई मनमा आकर्षित र पार्ने स्वच्छ निर्मल जलको सरोवर र त्यसमा फुलेका अनेक प्रकारको कमल पुष्प, पक्षीहरूको मिठो कौलव सरोवर वरिपरि सुवर्ण बन्की परेका अनेक वृक्ष लहराहरू हेर्दै खेल्नुभयो। त्यसै हिसाबले पार्वतीले आफ्नो ध्यानमग्न सबै ती गरिरहनुभयो। सखीहरू राज गरिरहनुभयो। इच्छा पूर्ण पार्वतीको भावको भएर बुझेर सरोवर स्नान गरिरहेको षट्कृतिको यो पवित्र निर्मल जलको पातमा एउटा पार्वती जहाँ बस्नुभएको थियो त्यस विश्राम स्थलमा आएर पवित्र सरोवरको जल देखेर पार्वतीले निकै प्रसन्न हुनुभयो। यो मौकामा सबै उपयुक्त अनुकूल छ भन्ने विचार गरेर षट प्रकृति काकले पार्वतीले विनम्र स्वरमा भन्यो, हे पार्वती, यो जल स्वीकार गर्नुहोस्। योबाट हजुरको गर्भबाट उत्पन्न बालक हामीहरूको समेत पुत्र मान्न स्वीकार हुनुहुन्छ भने यो जल पान गरिदिन्छ। हजुरको वचन सुनेर पार्वतीले भन्नुभयो, हे देवी हो, मेरो गर्भबाट उत्पन्न बालक कसरी तिमीहरूको पुत्र हुन सक्छन्? पार्वतीको वचन सुनेर कृतिहरूले बिन्ती गरेर भने, हे देवी, अवश्य हुन सक्दछ, किनभने हामीहरू आफ्ना प्रत्येक अङ्ग प्रत्यङ्ग उत्तम रूपमा नवजात शिशुको देहमा मिलाइदिन तयार छौँ। अनेक जन्मेको बालक हामीहरूको समेत पुत्र हुन बाधा पर्ला, किन असम्भव होला? यति कृतिकाहरूले भनेको सुनि पार्वतीले आज्ञा गरौँ, उसो भए तिमीहरूको प्रस्तावलाई स्वीकार छ। तिमीहरूले ल्याएको कमलको पात जस्तो पार्वतीलाई पिउन लिए। गिरिराजले जल पिउनु भयो। यो पवित्र जल पवित्र पार्वतीको पेटमा पुग्न साथै एउटा दिव्य शिशुको रूपमा परिणत भयो। पार्वतीको दाहिने कोखामा अद्भुत बालक ती उत्पन्न भयो। भर्खर जन्मिएको बालकको तेजले चारैतिर प्रकाशित भएर झलमल्ल भयो। यो सूर्यनालको तेज भएको अथवा स्वच्छ सुनको कान्ति भएको भ्रम उत्पत्ति भएको सबै छक्क पर्ने तर्क गर्न लाग्नुभयो। मण्डलाकार तेज बीचमा हेर्दा त्रिशूल शूल जस्तो वस्त्राकार सुसज्जित छवटा शिर भएको एउटा दिव्य कुमारको स्वच्छ मूर्ति देखियो। दिव्य प्रकृति र उल्टो विचार भएका तथा आसुरी सम्पत्ति र पक्षधर दैत्य दानवलाई मारेर दैवी सम्पत्तिको पोषण गर्ने हुनाले ती नवजात शिशुको नामकरण समेत अनुकूल रूपमा मिलाएर राखेर कुमार नामकरण गरियो। कुमार नामले विभूषित तुल्याए। तिनको नाम चैत्र कृष्णपक्ष अमावस्या तिथिको दिन भएको हुनाले तिनको नाममा दुई रूपमा जन्मिएका थिए। कृष्णपक्ष पञ्चमीका दिन इन्द्रराज दैत्यले दुई रूपमा रूप बनाए। चैत्रपक्ष षष्ठीका दिन स्वर्गका सेनापति पद ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, आयु, अग्नि आदि सम्बन्ध नियुक्त गरेर प्रधान पदको विधि उत्तम अभिषेक गरिदिए। अनि खेलौना, छत्र, चामर आदि उनलाई दिएर कन्या देवसेना दिएर विवाह सम्पन्न गराए। अनि विष्णु भगवानले आफ्नो अमोघ शास्त्र दिनुभयो। कुबेरले 10 लाखको यक्ष सेना दे, वायुले बाण र अग्निले तेज दे, त्वष्टा कुखुरा दे, स्कन्दले विशाख सर्वत्र सबैले आफ्ना चिज दिएर शिर निहुराई हात जोडेर विनम्र गरेर सोधे, हे भगवान, हामी सम्पूर्ण देवताहरूको शत्रु दुष्टचारी दुष्ट क्रोधी बलिहम दैत्य दानवहरूको राजा बनेको थियो तारकासुरले असाध्यै दुःख दिएको छ। अब त्यस दुष्टलाई मारी हामीलाई उद्धार गर्नुहोस्। देवताहरूको यस्तो कातर प्रार्थना सुनेर कुमारजीले भन्नुभयो, हे देवता हो, यस कामको लागि कुनै चिन्ता यानि कि कोष्ठ गर्नु पर्दैन। लोककण्टक बनेको तारकासुर वध गर्नलाई सेना व्यवस्था मिलाउन युद्धभूमिमा पठाउन अथवा आउँदै गर्नु। त्यस तारकासुरको एउटा दूत पठाउनु पनि आवश्यक छ। तत्काल गइरहेको छु भन्दै कुमारजी तारकासुरको वध गर्न प्रस्थान गर्दा भए। उता दैत्य राजा इन्द्रले पनि देवराज इन्द्रले पनि एउटा अति तीखो बाणी स्वभावको भएको व्यक्ति डाकेर भन्नुभयो, सिकाई तारकासुरको दूतमा पठाए। त्यो दूतहरू तारकासुरलाई भनियो, हे दानवराज, स्वर्गका महाराज इन्द्रले दूत पठाएर आएको हुँ। अब उहाँको समाचार ध्यानपूर्वक सुन्नुहोस्। हे तारकासुर, तिम्रो शक्ति सामर्थ्य जे जति छ त्यसको प्रयोग गर्ने समय आएको छ। आफ्नो सुरक्षा जे गर्न सक्नेछौ गर, किनभने समस्त संसारका प्राणीहरूले थिचेर दलेर कुल्चेर अवशेष गरेर दानवी पाप जुन थियो त्यो सबै तिमीलाई मार्नलाई आफूलाई स्वयं एकमात्र अधिपति अथवा समर्थ हुन्थ्यौ नि, त्यसको अभिमान घमण्ड त्यागेर अब तिमीले योचोटि युद्धमा उपस्थित हुनुहुन्। यति भनेर तिनी लोकशासक तारकासुर अत्याचारी दुराचारी वेदचारी प्रधान कर्तव्य हो। देवराज इन्द्रको यस्तो विचार सुन्न साथ क्रोध रातापिरा आँखा पारेर आफ्नो सम्पत्तिको विषयमा अलिकति पनि विचार नगरे तारकासुर तर्केश्वर हुन लाग्यो। हे भकुवा, इन्द्रको शुल्क के जति लाग्छ भने मेरो पहिले नै अनेकौं पल्ट देखिरहेको छ। अब बुद्धिहीन इन्द्रलाई कति कति लाज पनि लाग्दैन। बल भगवान तारकासुरको यस्ता वचन सुनि दूत फर्केर गइसके। तारकासुरले आफ्नो मनमनै विचार गर्न लाग्यो, कसैको पनि आड भर नपाई इन्द्रले मसित यस्तो स्फूर्ति समाचार पठाउँदैन। बारम्बार खाएर सङ्ग्रामबाट भाग्ने हामी दानवहरूलाई पराजित गर्न आज इन्द्र यो कुरा भन्दैछ, अवश्य पनि कसैको बलियो सहयोग वा भर यसलाई पर्नु पर्दछ भनेर उसलाई एकदमै चिन्ता हुन थाल्यो। पानी झैँ रगत बगिने, आदि धुलोमा उड्ने, आँखा र भस्म फरफराउने, मनमा अन्यास हुने, मुख सुकेर आउने जस्ता कुराहरू हुन थाले। ती कार्यहरू हुन थाल्यो। यस्ता कुरामा विचार नगरी चित्त नियन्त्रण गरेर तारकासुरले निर्भय रह्यो। यस मौकामा आफ्नो राजप्रसाद अग्लो अग्लो छतबाट हेर्दा हात्ती समूह हिँड्दा गुटगुट गरेका आवाजहरू आउन थाल्यो। यसै प्रकारले तारकासुर र देवताहरूको युद्ध तयार रह्यो। यस पछाडि तारकासुरले आकाशतिर हेरेर विचार गर्न लाग्यो, कुन अपूर्व युद्ध आउँदैछ जसले मलाई आजभन्दा पहिले मैले नजितेको होला। यसरी मनमा नै तर्क गर्दै अकस्मात उसको कानमा अनेक सिद्धहरूको दिव्य सङ्गीत मधुर ध्वनि तारकासुरको हृदय थर्काउने गरी भित्र बस्यो। त्यसपछि देवता अथवा सिद्ध र बन्दीहरूको समागम उत्तर गाथामा सुनेर तारकासुरको मनमा झस्केर पस्य भयो। अनि ब्रह्माजीले सित आफूले वर मागेको कुरा सम्झना आयो। अनि 7 दिनको शिशुबाट मृत्यु हुने समय आइपुगेछ कि भनेर भित्रभित्रै चिन्तासुर शोकाकुल हुन गई सङ्ग्राम रूपी धर्मको मर्यादा स्मरण गरेर कवाच नपहिरिएरै केही पैदल सेनालाई पछि पछि आउने सङ्केत दिई आफू पैदलै भएर विशाल भवनबाट बाहिर निस्क्यो। अनि कालमेनीलाई आफ्नो समस्त दानवहरूलाई उच्च स्वरमा चिच्याएर भनौँ, ए दानवयुद्ध वीरहरू हो, अब अविलम्ब सेनाहरू सुसज्जित पार दुगुरा पक्ड देवताहरूलाई माला ढिलो नगर, मेरो पछि पछि जटा जटा आओ हो। यति भनेर आफ्नो सामुन्ने आएका सौत कुमार भयम कुमारजीलाई देखि भयङ्कर डरलाग्दो रूपमा तारकासुरले भन्यो, हे फुच्चा, हे सानो बच्चा, मसित लडाइँ गर्ने मच्चा आऊ, सासाना बालकसित भकुण्डो खेल। तिमी जस्ता साना बालकलाई हामी जस्ता दानवहरूले अघि कहिले पनि मारेका देखेका थियौँ। के सङ्ग्रामको विधि धर्म नजान्ने तिमी केटाकेटीको बुद्धि हो। यति सुन्साथ कुमारले समस्त देवताहरूको हर्ष बुद्धि गर्दै तारकासुरको मुढा दिएर अति चर्को स्वर भन्नुभयो, हे तारकासुर, शास्त्रका नियम र युद्धको धर्म मैले युद्धहरू र कुनै पनि यस्तै हो, मैले केही यसो होइन भन्नेतिर लागेन। अरनल तैँले जस्तो प्रलाप गर्दैन, मलाई बालक ठानेर उपहास नगर। विशाल सर्पको बच्चा पनि सानै भए पनि विशाल हुन्छ, फेरि सूर्यको बालकै छँदा पनि मेरो कसैले हेर्न सक्दैनन्। हात्ती जस्तो ठुलो भएर अङ्कुशको वंशमा छ, सानो भए पनि यसको सुरासुर पार्ने असह्य समस्या छ। बुझिस तारकासुर, तैँले अजय छु। कुमारजीले यसै भनिहालेपछि उमाथि तारकासुर मुद्गल पार गरिदिनु भयो। कुमारजीको वज्रद्वारा मुद्गल विफल तुल्याएर तत्काल फलामे बिन्दिपाल आसुर पार गर्यो। यो कुमारको हातबाट फ्यालिदिए। अनि तारकासुरलाई ताकेर कुमारले एउटा प्रभावशाली गदा प्रहार गर्नुभयो। यस गदाको चोटले तारकासुर कुनै वज्रले चोट परेको ठुलो पर्वत जस्तै भयो। मने कुमारजीलाई अजेय र दुर्जेय मानेर आफ्नो काल प्रत्यक्ष आइपुगेको स्थिति जाने बुझेर क्रोधले गन्थनी रहेको थियो। अनि तारकासुरले अलि पनि लरथरिएको देखेर कालमेनीले समेत अन्त्य दैत्यहरू एकैपल्ट तम्सिएर कुमारमाथि जाइलागे। अनेक वस्त्र शस्त्रका वर्षा गरे, तर स्कन्दपुरा कुमारलाई कुनै पनि शस्त्रास्त्रले छुन सकेन। अनेक दैत्य दानवहरू कुमारसित देवता झम्टन थाले। कुमार त तिनका शास्त्र समेत छुनै सकेनन्। त्यसै प्रकारले उनीहरू युद्धमा हार्न थाले। त्यसै शास्त्र दैत्य दानवादी विभिन्न किसिमले प्रहार गरे। दानवहरूको विशाल सेना टक्क अडियो, पछाडितिर भाग्न लाग्यो। अनि आफ्नो सेना कसरी भाग्न लागेको देखेर रिसाएर तारकासुरले प्रचण्ड घुमाएर कुमारलाई रोग ताकेर प्रहार गरिदिए। त्यसपछि बाणहरू एकैपटक छोडेर कुमारको बाण मयूरलाई घायल पारी पछि सार्न बाध्य तुलायो। अब चोट खाएर मयूर पछाडि फर्कन लाग्यो। अब क्रोधित भएका स्वामी कार्तिकेयले सुवर्ण छाडका टल्किने सिक्ने सुसज्जित शक्ति उचालेर तीन फन्को घुमाई रत्नका बाहु रन्काएर 60 फिट तारासुरको सङ्ग्राममा सामुन्ने उभिए। एकैपटक विशाल सङ्ग्राममा हेरेर त्यस प्रकार यमराजको नरकतिर जाने मौका नजिकै आएको रहेछ, मेरो तत्काल प्राण लिनेछ। अब त मरिस मेरो शास्त्र र तन्त्र तैँले के जति छ सबै स्मरण गर, यही मौका हो, फेरि एक अवसर मिल्ने छैन। जे जति शक्तिको उद्योग छ जीवन रक्षाको लागि अगाडि गर। यति भनी आफ्नो वेगले तारकासुरको छातीमा टाकेर प्रहार गरिदिए। यो अमोघ शक्तिले बलवान वज्रको विशाल पर्वत कठोर छातीमा छेडिदियो। प्रलय कालको भूमिमा झर्दै ठुलो पर्वत किरीट कुण्डल चारतिर चट्याङ चुटुङ पर्दै अचरको शब्द आउँदै भूमिमा पछारियो। यस सेनाका ठुलो हाहाकार र भागम भाग हुन थाल्यो। यस प्रकार स्वामी कार्तिकेयले बलवान आसुर तारकासुरलाई मारिदिनुभयो। जब आसुरी सम्पदा इति भयो, यति देवताले ठुलो विजयको हर्षित मनाउन लागे। देवी सम्पदाको उत्थान भएकाले समस्त संसार खुसी भयो। यस मौकामा नरक नै अन्त्य भयो र त्यहाँ पापी दुखी केही पनि देखिएनन्।
यति भइसके सबै देवताहरू एकचित्त भएर कुमारजीको स्तुति गरे। तारकासुर मारिएको हर्षले गद्गद भएका देवताहरू कुमारजीप्रति आभार कृतज्ञता प्रकट गरी भक्तिपूर्वक अभिवादन अर्पण गरी सिद्ध महर्षि देवर्षि राजर्षि सम्पूर्ण देवगण आफ्ना लोकमा जाँदा भई कुमारजी देव कार्य सिद्ध गरेर कैलाश पर्वतमा माता पिताको दर्शनका लागि जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारजीको उत्पत्ति तारकासुरको विनाश भएको प्रसङ्ग सुन्ने र सुनाउने प्रत्येक मानिस दीर्घायु भाग्यमानी निरोगी लक्ष्मीवान तेजा तेजस्वीका हुन्छन्। तिनै बेला ग्रह शान्त होला, निर्भय सुखी हुनेछन्। राजकार्यमा लागेका कर्मचारीहरूले यो कथा सुनेपछि इच्छित लाभ प्राप्त हुनेछ। नित्य क्रिया सकेर सन्ध्या स्नान गरी कार्तिकेय स्वामीको चरित्र मात्र सुने शत्रु जितेको राज्य पनि प्राप्त हुनेछ। इति स्कन्द पुराणे केदारखण्डे माघमात्म्यं कुमारक संवादे स्वस्थानी व्रतकथं तारकासुर पराजय वर्णक नाम चतुर्दशोऽध्याय। अहिले हामीले कथा श्रवण गर्यौं। अब हामी कथा श्रवण फेरि सबैजनाले हातमा चन्दन सदा फुल लिएर, जसको हातमा छैन भने त्यत्तिकै पनि आफ्नो भगवानलाई चरण कमल अर्पिएर चाहिँ यो पाठ सुनेर मङ्गलाचरण सुनौ है त। काले वर्षनु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भय। अपुत्रा पुत्रिण सन्तु पितृणां सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषाहारं धवलां या शुभ्रवस्त्रावृता या वीणावरदण्डं मण्डितकरं या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृतिं विर्देतं सदा वन्दिता सा मं पातु सरस्वती भगवती निःशेषजड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। आज कथामा हजुरहरूले हाम्रा तारकासुरको वधसम्मको अध्याय कथा श्रवण गरिसक्नु भएको छ। अब भोलिका दिनमा योभन्दा पछाडि कथा अवश्य पनि श्रवण गर्नेछौँ र हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त अवश्य पनि कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मलाई सब्सक्राइब गरेर मेरो नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काबुले मिडिया बिदा माग्दछु। अर्को श्रृङ्खलामा अवश्य पनि भेट हुनेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण। हवस् त, धन्यवाद।